सरकार गठन भएको एक महिना पनि पूरा भएको छैन। नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा संविधान संशोधन गर्ने सहमतिसहित सत्ता सहकार्य भएर प्रदेशहरूमा समेत सरकार निर्माणको काम सकिएको छ र सरकारले विकास निर्माणका काममा ध्यान दिने बताइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार स्थायित्वका लागि गठन भएको बताइरहेका छन्। 2 वर्षसम्म सरकारको नेतृत्व गर्ने सहमति कार्यान्वयन गर्ने बताइरहेका छन्। तर सरकारको आयुलाई लिएर अनेक प्रश्न पनि उठिरहेको छ। विपक्षमा पुगेको नेकपा माओवादी केन्द्रले सरकारमा नजाने, संगठन निर्माण गर्ने बताइसकेको छ। तर राजनीतिक कोर्स फेरि परिवर्तन हुन सक्ने आशंका पनि अर्कोतर्फ सुरु भएको छ। सरकारको नेतृत्वमा नजाने घोषणा माओवादी अध्यक्ष पुष्पकमल दाहालले गरेका त छन्, तर तिनै दाहालले सरकार ढाल्न अनेक दाउ हेरिरहेको बुझ्न कठिन पनि छैन। माओवादी केन्द्रका नेताहरूले प्रतिपक्षमा पुगेपछि दिएका अभिव्यक्तिले आत्मालोचना गरेको समेत देखिन्छ। उनीहरूले तुलनात्मक रूपमा काङ्ग्रेस नेतृत्व सत्ता सहकार्यप्रति लचक र उदार मात्रै होइन, सहमति कार्यान्वयनमा समेत लचिलो देखिएको भए पनि आफ्नो मूल नेतृत्व अर्थात् अध्यक्ष प्रचण्डकै कारण काङ्ग्रेससँगको सत्ता सहकार्य तोड्नुलाई गल्ती देखाइरहेका छन्। आन्तरिक बैठकमा समेत अध्यक्ष दाहालको कार्यशैलीमाथि प्रश्न उठिरहेको छ। यस्तोमा दाहालले समेत काङ्ग्रेसप्रति सार्वजनिक रूपमा आक्रामक अभिव्यक्ति दिएका छैनन्। उनले एमाले अध्यक्ष समेत रहेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई धोकाधडीको राजनीतिमा नेपालको सबैभन्दा अब्बल व्यक्तिको संज्ञा समेत दिइसकेका छन्। उनले संविधान संशोधनका लागि भन्दै गठित सरकारले संसद फेरि भङ्ग गर्न सक्ने आशंका व्यक्त गर्दै काङ्ग्रेसलाई जोगिन सुझाव दिइरहेका छन्।
आफू अल्पमतमा परेपछि संसद नै विघटन गर्ने बानी परेका र त्यसको समर्थन गरेका साथीहरूले समेत मलाई नैतिकताको पाठ पढाउने प्रयास गरिरहनु भयो। ती साथीहरूलाई म यति भन्न चाहन्छु कि यो संविधानमा ती साथीहरूलाई म यति भन्न चाहन्छु कि यो संविधानमा नेकपा माओवादी केन्द्रको सबभन्दा ठुलो लगानी छ। त्यसैले यसलाई माओवादीले कमजोर बनाउँदैन, बनाउन पनि दिँदैन, दिने पनि छैन। उत्पीडित वर्ग, क्षेत्र, लिङ्ग समुदायको दशकौं लामो विद्रोह र त्यसपछिका आन्दोलनहरूको जगमा बनेको यो संविधानलाई मध्यरातमा झम्टी झम्टी च्यात्न खोज्दा पनि सडकमा पलेटी कसेर जनताको साथ लिएर बचाइएको हो र आउने दिनमा पनि त्यसरी नै बचाइनेछ। आउने दिनमा पनि त्यसरी नै बचाइनेछ।
अध्यक्ष दाहालले पछिल्लो समय सार्वजनिक गरेको अभिव्यक्तिले समेत उनले सत्तामा खेल्न खोजेको स्पष्ट देखिन्छ। दाहालले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन सरकारले गरेको प्रयासलाई अहिलेसम्मकै राम्रो कामको संज्ञा समेत दिएका छन्। सरकारबाट अनायासै प्रतिपक्षमा पुग्नु परेपछि पार्टीभित्र दाहालको आलोचना शिखरमा पुगेका बेला उनले सरकारमा जान अनेक दाउ पर्खिरहेको समेत देखिन्छ। यहाँसम्म कि नेतृत्व परिवर्तन गर्नुपर्ने र नेतृत्व लिन आफू तयार रहेको अभिव्यक्ति वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सार्वजनिक गरिसकेका छन्। यसले 35 वर्षसम्म पार्टीमा एकल नेतृत्व गरिरहेका दाहालमाथि पार्टीभित्रैबाट दबाव समेत बढेको छ। अर्कातर्फ दाहालका विश्वासपात्र रहेका माओवादी उपमहासचिव हरिबोल गजुरेलले पार्टी पदाधिकारीले राजीनामा दिनुपर्ने शर्त अघि सारेका छन्। माओवादीको मूल नेतृत्वमाथि प्रश्न उठिरहेका बेला अध्यक्ष दाहाल जुनसुकै अस्त्र प्रयोग गरेर भए पनि अहिलेको सत्ता ढाल्न प्रयास गर्ने स्पष्ट नै छ। यसै अनुसार उनका पछिल्ला अभिव्यक्ति समेत सार्वजनिक भइसकेका छन्। अहिलेको सत्ता गठबन्धन लामो समयसम्म रहे माओवादीको अस्तित्व नै सङ्कटमा पर्ने विषयहरूमा नेताहरू एकमत जस्तो पनि देखिन्छ। तर सार्वजनिक रूपमा भने माओवादीलाई विपक्षमा पुर्याइसकेपछि जनतामा जाने बाटो खुला भएको र त्यसै अनुसार जनतामा जाने निर्णय समेत गरेको पाइन्छ। जनतामा जाने देखावटी निर्णय गरेको माओवादीप्रति काङ्ग्रेस नेताहरू पनि धेरै अनिच्छुक देखिँदैनन्। औपचारिक रूपमा काङ्ग्रेसका नेताहरू समेत अहिलेको सरकार लामो समयसम्म जानेमा सशङ्कित नै छन्। यसरी काङ्ग्रेस र माओवादी नेताहरू सकारात्मक देखिएर संसदमा आउने वातावरण बन्न सक्ने चर्चा समेत राजनीतिक वृत्तमा सुरु भइसकेको छ। यता नेकपा एमालेकै दोस्रो तहका नेताहरूले समेत अहिलेको सरकारको आयु कति भन्नेमा सशङ्कित देखिन्छन्।
संविधान संशोधन गर्ने महत्वाकांक्षी लक्ष्यसहित गठन भएको सरकार असफल भयो भने अहिलेको व्यवस्था र संविधानमाथि नै प्रश्न उठ्न सक्ने विषयमा नेताहरू चिन्तित समेत देखिन्छन्। यसले फेरि काङ्ग्रेस र माओवादी केन्द्रबीचको सत्ता सहकार्यको ढोका खुल्नेमा केही नेता आशावादी समेत देखिएका छन्। माओवादी केन्द्रभित्र काङ्ग्रेससँग अलि बढी नजिक भनिने नेता जनार्दन शर्मा सार्वजनिक रूपमा त बोलेका छैनन्, तर उनको प्रयास काङ्ग्रेससँग सहकार्यको हात फैल्याउन अग्रसर हुन सक्ने समेत आकलन गरिन्छ। नेपाली काङ्ग्रेससँगको सत्ता सहकार्यलाई तोडेर एमालेसँग मिल्ने रोडम्याप बनाउने माओवादी उपमहासचिव वर्षमान पुनले एमालेसँगको सहकार्य जोगाउन नसकेको जिम्मेवारी पार्टी बैठकमा लिइसकेका छन्। यसले माओवादी आत्मालोचना गर्ने स्थानमा समेत पुगेको देखिन्छ। यता माओवादीसँग अचानक विपक्षमा पुगेको नेकपा एकीकृत समाजवादी समेत काङ्ग्रेसलाई फकाउने रणनीतिमा पुगेको छ। अध्यक्ष माधव कुमार नेपालले सार्वजनिक कार्यक्रममै काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई फकाउने कोसिस गरिरहेका छन्। उनले तन एमालेतिर भए पनि सभापति देउवाको मन आफूतिर रहेको जिकिर समेत गरेका छन्। यस्तै राजनीतिक सरगर्मीका बीचमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमै आफू सरकारको नेतृत्वमा नजाने घोषणा गरिसकेका छन्। उनले सरकार बनाउन तयार हुने शक्तिलाई सहयोग गर्ने समेत बताएका छन्। काङ्ग्रेससँगको सत्ता सहकार्यमा रहेको एमाले वर्तमान सरकारको नेतृत्व गरिरहेको र सरकारमा जान खुट्टा उचालेको शक्ति नेपाली काङ्ग्रेस मात्रै रहेका कारण अध्यक्ष दाहालले नेपाली काङ्ग्रेसलाई सरकारको नेतृत्व दिन चाहेको समेत सङ्केत गरिसकेको छ। देशका दुई ठूला शक्ति सरकारमा रहेर चुनावसम्म जाँदा कुन मुद्दा उठाउने भन्ने अन्यल दुवै दलमा देखिने र त्यसको विकल्पमा सरकार बनाउने प्रयास नेपाली काङ्ग्रेसभित्रै समेत हुने देखिन्छ। तर यसका लागि भने केही समय पर्खिनै पर्छ।